नमस्ते, म जगत केसी, तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी न्युज युट्युब च्यानल। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोगार्थ स्वरूप रामबाबु गुरुङ निर्देशित चलचित्र सेन्टी भाइरस प्रदर्शन मिति फेब्रुअरी 21 यानि कि फागुन 9 गते महाशिवरात्रिका दिन।
स्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि सेन्टी भाइरस। दाउतिर पार्टीको चर्चा कतिको छ? चर्चा राम्रै छ, तर जनगुनासो पनि छ हौ दाइ। अब गुनासो हुने नै जनतासँग हो।
सेन्टी भाइरस नेपाली व्यङ्ग्यात्मक चलचित्र हो जसमा मुख्य भूमिकामा रहेका छन् सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दैहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई र पवन खतिवडा।
यो पालि त हामीलाई चुनावमा जिताउनु। पहिला जिताएर पठाएको पठाएको पठाएको। धेरै आवेशमा नआउनुहोस् मिजु। आजै हाम्रो पार्टीको पावर देखिहाल्नुभयो। एक 20 मुद्दा फिनिस। अरूतिर त सबै ठिकठाकै छ, तर त्यो एकताबस्तीको ठाउँलाई निर्णायक म चाहिँ एउटा सूत्र छ क्या दाइ, तपाईँ मजाले टाढो छर्नुहोस्, भोटको ग्यारेन्टी।
उनीहरूको मुख्य भूमिकामा सेन्टी भाइरस फिल्म लाग्दैछ फागुन 9 गते।
तर यदि त्यो सूत्र काम लागेन भने म मूत्र गायब गरिदिन्छु फेरि। हराउने बाटो बिर्स्यो कि क्या हो? राजनीतिमा लागेपछि घर थर सबै बिर्सिँदो रहेछ हौ।
यसको प्रेजेन्टेड गरेका छन् धुर्मुस सुन्तलीले र यो फिल्म मूलत राजनीति सम्बन्धी व्यङ्ग्यात्मक छ।
श्रीमतीदेखि बाहेक है। बा उठ्नु भएको छ रे। बस्नु भन न, प्रेसरको रोगी ढल्न सक्छन्। आमामामामा, प्रेसर त 200 नागेको।
यहाँ राजनीतिलाई पूर्ण रूपमा व्यङ्ग्य गर्ने गरी बनाइएको एक फिल्म हो सेन्टी भाइरस।
न्याकुरी न्याकुरी भनेर आदर्श कसरी बनाइन्छ? सधैँभरि हारेको हारै गरिरहँदा पनि अझै चेत्नु भएको छैन। सङ्घर्ष भनेकै यही हो, नजितुन्जेलसम्म हारिरहने।
यो फिल्म अहिले देशभर प्रचार प्रसारको अभियानमा छ।
चिन्ता नलिनुहोस् बा, हामी सबैजना मिलेर यसपल्ट जसरी नै हजुरलाई जिताउँछौँ।
अहिले नेपाली धेरैले रुचाएको एक फिल्म पनि भन्न सकिन्छ, किनभने नेपालको एक गौरव, एक शान, नेपालको अभिमान गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गर्ने मनसायले बनाइएको फिल्म भएकाले पनि होला यो फिल्म अहिले देशभर नै व्यापक रूपमा प्रचार भइरहेको छ।
ख्याल गरेर बोल, झन्डा मात्रै होइन, फरक नकाट्ने जो कोहीलाई पनि घरबाट निकाल्ने कपिराइट मसँग छ।
यो फिल्मले अहिले जनतामा माझ, सम्पूर्ण नेपाली फिल्मी माझ, नेपाली फ्यान माझ के प्रस्तुत गरेको छ भने के नेपालमा पनि यस्ता फिल्महरू छन् जो
राजनीतिमा सामान्य झडप त भइहाल्छ नि। वार्ता गरौँ। मलाई हातपात गर्ने हो क्या एकछिन पनि बस्नु छैन। हातपातमा त लेडिज फर्स्ट भयो होइन? यस्तो देउता जस्तो ज्वाइँलाई गिज्याएर नहाँस्नुहोस् बुवा। छोरी चेलीलाई माइत आमा बाउ भनेको असाध्यै प्यारो हुन्छ।
एक्सन नभएर एक मनोरञ्जनका रूपमा पनि संसारका धेरै मान्छेको मन जित्न सकुन्।
सानो क्रान्तिले ल्याएको बुढी होइन त्यो, विपक्षीको कब्जाबाट भगाएर ल्याएको राजकुमारी हो मेरो बुढी, त्यसै कसरी छोड्नु?
हो, यो फिल्मले त्यसतर्फ हामीलाई इङ्गित गरेको छ।
पार्टी छोड्नुहोस्। बरु श्रीमती फेर्न सक्छु, पार्टी फेर्न सक्दिनँ भनेको थिएँ।
के सेन्टी भाइरसले छक्का पन्जाको रेकर्ड तोड्न सक्ला त?
सिद्धान्तभन्दा बढी श्रीमती हुँदो रहेछ। बढेलज्यू, तपाईँहरूको नियम कानुन र विधि पुर्याएर आफू अहिलेसम्म पुगेको छु।
यो पनि सम्पूर्णमा एक खुल्दुली बनेको छ। हामी यी र यस्तै भिडियोहरू बनाउनेछौँ कि सेन्टी भाइरसले कति प्रगति गर्यो र कति चल्यो, के छक्का पन्जाको रेकर्ड तोड्यो त?
बस्ती बसेको भएको होइन। मेरो बाबाले उसले गौचरको लागि नुन छर्केको जग्गा हो त्यो। तेरो बाजेले नुन छर्यो होला, मेरो बाजेले सुन छर्या जग्गा हो।
यी फिल्म बनाउनेछौँ।
बस्तीवालाहरूलाई मेरो व्यक्तित्व तपाईँको यो
तपाईँहरूले हाम्रो युट्युब च्यानल फिल्मी न्युजलाई सब्सक्राइब गर्नुहोला।
एकदमै हानिकारक छ।
हामी यस्तै भिडियोहरू र अन्य फिल्मी सम्बन्धी नयाँ नयाँ गतिविधि, जानकारी, रिलिज डेट, युट्युबमा आउने डेट, यस्ता जानकारी तपाईँहरूमा ल्याउँदै जानेछौँ।
पार्टी छिटा छिटै भयो भन्दैमा बिस्तारा पनि छिट्टै लाउनु पर्ने, माथि पलङमै सुत्यो हुँदैन?
हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।
म पलङमै सुत्ने हो, ठाउँ आफूलाई हो।
कस्ता कस्ता न्युजहरू चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्टमा भन्न सक्नुहुनेछ।
हुँदा हुँदा राजनीतिले सुताइको पोजिसनै चेन्ज गर्छ। प्रदर्शन मिति फागुन 9 गते महाशिवरात्रिका दिन।
तपाईँहरू जानुहोस् फागुन 9 गते फिल्म हेर्न सेन्टी भाइरस।